पनि तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज मैले सुमाईको जस्तो ओपन मोमो घरमै कसरी बनाउन सकिन्छ र त्यसमा हामीले खाने पिनटको स्वीट सस, त्यस्तै गरेर चिल्ली लाइम सस अनि त्यस्तै गरेर टोमेटोको सस बनाएर देखाउँदैछु। अब हामी पहिला डोबाट स्टार्ट गरौँ। सुरुमा डो बनाउँदाखेरि मैले एउटा सफा भाँडामा चाहिँ 2.5 कप मैदाको पिठो लिएको छु। त्यसमा चाहिँ मैले 1 टेबल स्पुन जति चाहिँ नुन राखेँ र यसलाई राम्रोसित मिक्स गर्दैछु। यसलाई राम्रोसित एकचोटि मिक्स गरेपछि यसलाई चाहिँ मैले डोको फर्ममा मुस्नको लागि चाहिँ रुम टेम्परेचरमा भएको मैले फिल्टर्ड वाटर लिएको छु र बिस्तारै थोरै थोरै पानी राख्दै म यसलाई राम्रोसित सफ्ट डोमा चाहिँ मुस्दैछु। यसरी तपाईहरुलाई पिठो मुसेर ऱ्यापर बनाउन एकदमै मन लाग्दैन अथवा एकदमै टाइम कन्ज्युमिङ लाग्छ भने चाहिँ तपाईहरुले चाहिँ ग्रोसरी स्टोरमा चाहिँ वान्टन ऱ्यापर पनि किन्न सक्नुहुन्छ, तर मैले चाहिँ घरमै बनाउने गरेको छु। यसरी बिस्तारै मुस्दै गएपछि एउटा सफ्ट डोमा फर्म हुँदै जान्छ र यो डोमा फर्म भएपछि मैले यसमा लगभग 1 टिस्पुन जति अलिभ ओइल लगाइदिएर यसलाई चाहिँ एकैछिन रेस्ट गर्न दिन्छु 15-20 मिनट जति। अब हाम्रो डो रेस्ट गर्दै गर्दाखेरि हामी यसलाई चाहिने फिलिङ पनि बनाऊँ। त्यसको लागि मैले लिएको छु ग्राउन्ड टर्की मिट र 1 प्याकेट अफ ग्राउन्ड चिकन। त्यस्तै मैले मुला लिएको छु, प्याज, अदुवा, लसुन अनि हरियो स्प्रिङ अनियन्स। अनि हामीलाई चाहिने भनेको यसलाई मोमो मसला हो। अनि मसलामा मोमो मसला, अलिकति ब्ल्याक पेपर, सल्ट अनि त्यसपछि चिल्ली पाउडर। यो ड्राई हुने भएको भएर ग्राउन्ड मिट टर्कीको मैले चाहिँ अलिकति 2 टेबल स्पुन जति बटर र 1 टेबल स्पुन जति अलिभ ओइल राखेर यसलाई चाहिँ मेल्ट गरेर त्यही मिक्समा हालिदिन्छु। मुला राख्नुको रिजन पनि यो ड्राई नहोस् भनेर, यो किमा चाहिँ बिचको फिलिङ ड्राई नहोस् भनेर मैले चाहिँ बन्दाको सट्टा मुला लिने गरेको छु। जुन किनभने बन्दामा चाहिँ अलिकति त्यति छिटो सफ्ट हुँदैन भने मुला चाहिँ हालेको नहालेको थाहा नहुने टाइपको एकदम सफ्ट हुन्छ र अलि रसिलो खालको हुन्छ हाम्रो फिलिङ। अब मैले एउटा फुड प्रोसेसरमा चाहिँ प्याज, अदुवा, लसुन अनि मुला राखेर चाहिँ यसलाई राम्रोसित मिक्स गर्दैछु। त्यसरी मैले चाहिँ यसलाई एउटा चप्ड अथवा श्रेडेड फर्ममा कन्भर्ट गर्दैछु। हेर्न सक्नुहुन्छ, यो गर्न एकदम इजी छ। अनि यसरी गरिसकेपछि एउटा कन्टेनरमा राख्दैछु मैले। त्यस्तै गरेर रिमेनिङ अरू हाम्रो भेजिटेबल्सहरू पनि अघिको राम्रोसित ब्लेन्ड नभएको भेजिटेबल्स र यो स्प्रिङ अनियन पनि राखेर यो फुड प्रोसेसरमा मैले यसलाई श्रेड गर्दैछु र सबै चिजलाई भेजिटेबल्सलाई म यसमा मिक्स गरिदिन्छु। तपाईहरुले भेजिटेबल्सलाई चाहिँ कोरेसोमा कोर्नु पनि सक्नुहुन्छ अथवा मसिनो पारेर काट्न पनि सक्नुहुन्छ। मैले अब यसमा मसला पनि राख्न सुरु गरेँ। मैले 1 टेबल स्पुन नुन हालेँ। त्यसमा मैले हाफ टेबल स्पुनभन्दा अलिकति कम पेपर्स हालेँ अनि 1 टु हाफ टेबल स्पुन जति मैले खोर्सानीको पाउडर र 1 टेबल स्पुन मोमो मसला पनि हालेको छु। अघिको बटर र तेल चाहिँ म एकैछिन मेल्ट गर्दैछु हिटमा। अनि मैले किमा पनि राखिदिएको छु। त्यो एक प्याकेट चाहिँ अब ग्राउन्ड टर्की मिट भयो भने अर्को चाहिँ चिकन भएको भएर दुईटा कलर डिफ्रेन्स देखेको छ। अब दुवैलाई मैले राम्रोसित राखेर यसमा मिक्स गर्दैछु भेजिटेबलसँग। मैले यो डिफ्रेन्ट दुईटा मिट राख्नुको रिजन चाहिँ मसँग घरमा एक प्याकेट टर्कीको ग्राउन्ड मिट थियो भने एक प्याकेट चिकन ग्राउन्ड मिट थियो, त्यही भएर हो। यसरी मिक्स गर्दै जाँदाखेरि चाहिँ हामीले त्यति नै बेला चाहिँ यो अलि सुक्खा पनि देखिन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि बिस्तारै भेजिटेबल्सबाट पनि आफ्नो मोइस्चर रिलिज गर्छ, त्यस कारणले अहिले नै म पानी चाहिँ एड गर्दिनँ। अघि मैले मेल्ट गरेको बटर र तेललाई पनि यसमा राखेर फेरि पनि म राम्रोसित मिक्स गरेर यसलाई पनि एकैछिन रेस्ट गर्न दिन्छु। त्यति बेलासम्म चाहिँ हामी अघि भने जस्तै अचार पनि रेडी गर्दै जान्छौँ। यो सुमाई स्टाइलको ओपन मोमो बनाउँदाखेरि मेन यसको भनेको चाहिँ एउटा त फिलिङ र ऱ्यापर भइहाल्यो, अर्को मेन इन्ग्रिडियन्ट्स भनेको यसमा चाहिने अचार हो। यसमा चाहिँ 3 थरी अचार हुन्छ। एउटा चाहिँ स्विट पिनट सस भयो भने अर्को चाहिँ tangy and hot green sauce, त्यस्तै गरेर एउटा चाहिँ नर्मल गोलभेडाको अचार अथवा टोमेटो सस। म अब टोमेटो सस बनाउनबाट सुरु गर्दैछु। त्यसको लागि मैले लिएको छु 4वटा टोमेटोज, अदुवा, लसुन, खुर्सानी अनि जिरा र टिमुर अनि नुन अनि खोर्सानी अनि ब्ल्याक पेपर। सुरुमा मैले यो अब टोमेटोजलाई सानो सानो पारेर काट्दैछु।
यसरी टोमेटोज काटिसकेपछि मैले एउटा प्यान बसालेँ मिडियम हिटमा र मैले लगभग 1 टिस्पुन जति तेल राखेँ र त्यसमा जिरा फुराएँ। जिराको कलर अलिअलि स्लाइटली चेन्ज भएपछि मैले यसमा अदुवा लसुन राखेर एकैछिन फ्राई गर्दैछु। त्यसमा मैले अघि राखेको खोर्सानी र टिमुर पनि राख्थेँ अनि गोलभेडा राखेर एकैछिन पकाउँदैछु। त्यसमा मैले 1 टिस्पुन जति नुन हालेँ। त्यसै गरेर हाफ टिस्पुन मरिचको पाउडर र खोर्सानीको पाउडर पनि राखेर एकैछिन त्यसलाई पकाउँछु। स्लाइटली गलेर अनि अलिकति चिसो भएपछि म एउटा फुड प्रोसेसमा राखेर यसलाई एउटा राम्रो ससको फर्ममा कन्भर्ट गर्दैछु। त्यस्तै गरेर अर्को ग्रिन अचार बनाउँदैछु। यो ग्रिन स्पाइसी सस बनाउनको लागि मैले एउटा फुड प्रोसेसरमा थोरै अदुवा, दुईवटा जति लसुनको पोटी र एउटा सिँगै लेमनलाई चाहिँ पिल गरेर राखेँ। त्यस्तै एउटा ह्यालोपिनोलाई काटेर अनि दुईवटा हट पेपर्सलाई अनि धनियाँलाई पनि थोरै काटेर राखेको छु। त्यसमा मैले हाफ टिस्पुन जति नुन राखेँ र राम्रोसित ब्लेन्ड गर्दैछु। थोरै पानी पनि एड गरेर बिचबिचमा मैले यसलाई राम्रोसित ब्लेन्ड गरेर यस्तो फर्ममा चाहिँ यो एकदमै स्पाइसी हुन्छ र ट्याङ्गी एकदम अमिलो खालको हुन्छ, अमिलो पिरो। यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी अब स्विट पिनट सस बनाउँदैछौँ। स्विट पिनट सस बनाउन मैले एउटा फुड प्रोसेसरमा रोस्टेड पिनट 1 कप राखेँ। त्यसमा मैले 2 टेबल स्पुन सुगर राखेँ, त्यस्तै हाफ टिस्पुन सल्ट अनि हाफ टिस्पुन चाहिँ कश्मीरी लाल मिर्च कलरको लागि राखेको हो, यो चाहिँ अप्सनल हो। अब यसलाई चाहिँ मैले ड्राई ग्राउन्ड गर्दैछु। त्यसमा मैले ग्राउन्ड भइसकेपछि पेस्ट बनाउनको लागि चाहिँ मैले हाफ कप जति पानी राखेर एउटा स्मुथ पेस्ट बनाएको छु। यसरी हाम्रो तिनटै सस रेडी भयो। त्यस्तै गरेर हाम्रो डो र फिलिङ रेडी भएको पनि रेस्टमा बसेको पनि करिब 15-20 मिनट भयो। यसो डो मैले मुसेर हेर्दाखेरि नरम राम्रो भएको छ। त्यस्तै यो फिलिङ चाहिँ अलिकति ड्राई भएको भएर मैले करिब हाफ कप जति पानी राखेर यसलाई मिक्स गरेँ। त्यस्तै गरेर यो अघि मुसेको डोलाई चाहिँ म सानो सानो बल्समा चाहिँ सेप गरेर राख्दैछु, जसले गर्दाखेरि चाहिँ मलाई अहिले एकछिनपछि बेल्नलाई सजिलो हुन्छ, टाइम सेभ हुन्छ भनेर हो। र यो बनाएर राख्नको लागि चाहिँ मैले यो मोमोको भाँडामा चाहिँ मजाले तेल लगाएको छु। तपाईँहरूले तेल अभोइड गर्नुहुन्छ भने बन्दाहरूको पात पनि राख्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि पनि मोमो स्टिक हुँदैन भाँडामा। अब यो बललाई चाहिँ म पातलो बनाएर चाहिँ यसलाई बेल्दैछु। यो मेरो करिब बेलिसकेपछि मेरो यो पामको साइज जत्रो छ र यसलाई जति सक्दो पातलो बनाउनु भयो भने चाहिँ मोमो अझै राम्रो र मिठो हुन्छ। र यसरी मैले बिस्तारै बिस्तारै यसलाई बेल्दैछु। मैदाको पिठो चाहिँ एकदमै स्ट्रेची हुने भएको भएर यो बेलेर राखेपछि यो बिस्तारै श्रिङ्क हुन्छ। त्यस कारणले अहिले यो म अब जब प्याक गर्छु त्यति बेला अलिअलि तन्काउँछु यसलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पातलो खालको ऱ्यापर छ। यसरी बिचमा किमा राखिसकेपछि म यसलाई हाफ बनाएर यो साइड साइडको एजलाई चाहिँ यसरी टाँसिदिन्छु। त्यस्तै गरेर उता पनि इमेजिनरी हाफ सेपमा राखेर मैले त्यसलाई टाँस्दिएँ दुइटै एजलाई। त्यस्तै गरेर यता चारवटा अब प्वाल जस्तो देखिन्छ, त्यसमा चाहिँ मैले औँला राख्दै त्यसलाई सँगै स्टिक गरेको छु। यसरी चाहिँ हाम्रो ओपन मोमो चाहिँ तयार हुन्छ सेप चाहिँ। अब यो अलि अनइभन देखिन्छ तर केही पनि फरक पर्दैन। तपाईँहरूले चाहिँ सकभर अब इभन त्यो सेप बनाउन ट्राई गर्नु, तर यत्तिकै अनइभन भए पनि केही पनि फरक पर्दैन। फेरि पनि म अर्को देखाउँदैछु तपाईँहरूलाई यो ऱ्याप गरेर। यसलाई राम्रोसित तन्काउँछु म होइन। फर्स्टमा यो कति पातलो छ हेर्नुहोस् न। अनि यो चाहिँ मेरो लगभग मेरो पाममा फिट हुने खालको साइज छ। अब यसमा बिस्तारै यसरी बिचमा फिलिङ राख्छु। तपाईँहरू भेजिटेरियन हो भने अब अरू फिलिङ पनि राख्न सक्नुहुन्छ भेजिटेबल्सको। अनि यसरी यसलाई हाफ गरेर दुईतिर यसरी स्टिक गरिदिने, त्यस्तै गरेर उतापट्टि पनि हाफ गरेर फेरि स्टिक गरिदिने दुवैलाई। त्यसो गर्दाखेरि चारवटा तपाईँको एज देखिन्छ। त्यो एजमा चाहिँ त्यो प्वाललाई चाहिँ औँला छिराएर दुइटालाई सँगै सँगै यसरी टाँसिदिनु होला र त्यसो गरेर एउटा राम्रो सेप फर्म हुन्छ ओपन मोमोको। यस्तो गर्दै म अरू पनि मोमोजहरू बनाउँछु र तपाईँहरूलाई अहिले यो पकाएर पनि देखाउँछु है त।
यसरी अघि ग्रिस गरेको यो मोमोको स्टिमरमा चाहिँ हामीले बिचबिचमा चाहिँ कम्तीमा नि 2-3 इन्च ग्याप राख्दै यसरी मोमो राख्दै जानुपर्छ, किनभने यो अहिले पाकेपछि अलिकति फुल्छ, त्यस कारणले हो। मेरो यो मोमोको भाँडामा चाहिँ पानी तातिसकेको छ हैन, उम्लिसकेको छ। यसमा चाहिँ म यो रेडी भइसकेको मोमोलाई राखेर चाहिँ यसलाई 12 देखि 15 मिनट म्याक्सिमम जति पकाउँछु, त्यति गर्दाखेरि मेरो मोमो पाक्छ हैन। अर्को मोमो पाकेको पत्ता लगाउने सजिलो तरिका चाहिँ 10-11 मिनटपछि तपाईहरुले यो खोलेर हेर्नुभयो भने ऱ्यापरको कलर चेन्ज भएको हुन्छ र अलिकति चिल्लो खालको देखिन थालेपछि यो मोमो पाक्यो भनेर बुझ्दा हुन्छ। यति बेला हाम्रो हिट चाहिँ मिडियम टु स्लाइटली हाई हुनुपर्छ। त्यस्तै गरेर तपाईहरुसँग घरमा मोमो पकाउने भाँडा छैन भने चाहिँ तपाईहरुले एउटा प्यान लिएर त्यसलाई राम्रोसित तताएर तेल लगाएर त्यसमा मोमो राख्ने र उम्लेको पानी 1 कप राख्ने र छोपेर पानी नसुकुन्जेलसम्म पनि पकाउन सक्नुहुन्छ। त्यो म कुनै अर्को भिडियोमा सेयर गरौँला। अब यो ओपन मोमोमा चाहिँ मैले यो ट्याङ्गी हट अनि स्विट अनि नर्मल सस सबै हालेँ र यसलाई खाँदाखेरि एकदम मिठो हुन्छ यो। तपाईहरुले पनि यो रेसिपी ट्राई गरेर घरमा मोमो बनाएर खानुहोला र कस्तो भयो भनेर फिडब्याक चाहिँ मलाई दिन नबिर्सिनु होला है त। Thank you.